नमस्कार, यो न्युज 24 टेलिभिजन न्युज 8 मा स्वागत छ। नेपालको राजनीतिमा नयाँ प्रयोग गर्ने चलन बढिरहेको छ। दलहरूले शासन प्रणालीलाई लोकतन्त्र भने पनि उनीहरूका व्यवहार कति लोकतान्त्रिक भन्ने प्रश्नहरू उठिरहेका छन्। राजनीतिप्रति प्रश्न उठ्नु र त्यसको शुद्धिकरण स्वाभाविक पनि हो। तर पछिल्लो समय गणतन्त्रको नेतृत्व गर्ने राष्ट्रपति संस्थामाथिका प्रश्नहरूले बहस नयाँ सिराबाट सुरु गराउने देखिएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमालेको सक्रिय राजनीतिमा आउने अभ्यास चलिरहेको छ। पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन माओवादी केन्द्रको सक्रिय राजनीतिमा फर्किसकेका छन्। माओवादी पदाधिकारी बैठकमा उपस्थित हुनेदेखि अघोषित जिम्मेवारी नै तोकिएको भनिएको छ। यसले एउटा बहस छेडिएको छ। राष्ट्रपति उपराष्ट्रपति अवकाश जीवनपछि सक्रिय राजनीतिमा फर्किने वा नफर्किने। स्वाभाविक रूपले नै राजनीतिक दलको प्रतिनिधित्व गर्दै त्यो तहमा पुगेकाले उनीहरूले राजनीतिप्रति चासो राख्ने भनिरहेका छन्। तर राष्ट्रपति र उपराष्ट्रपति कस्तो संस्था हो, गणतन्त्रको प्रतिमा के हो, यस्ता विषयको गहन विश्लेषण आवश्यक छ। माओवादी केन्द्र उपराष्ट्रपति नन्दबहादुर पुनलाई सक्रिय राजनीतिमा उतारेर एमालेमा केपी ओलीलाई तह लगाउने रणनीतिमा देखिन्छ। त्यसको प्रमुख पात्र बनेकी छन् विद्यादेवी भण्डारी। उनी प्रमुख बनेपछि वामपन्थी एकतादेखि ओली प्रवृत्ति झेल्न पर्दैन भन्ने माओवादी र एमाले भित्रकै एक तब्कालाई लागेकै छ। यसैले पनि माओवादी उपराष्ट्रपतिलाई राजनीतिक हिस्सेदारीमा समेट्न खोज्दैछ। झट्ट हेर्दा यो स्वाभाविक देखिए पनि राष्ट्रपति उपराष्ट्रपति जस्तो पदमा पुगेको व्यक्ति सामाजिक जीवन व्यतीत गर्नु नै उपयुक्त हुने देखिन्छ। गणतन्त्रलाई सुदृढ पार्न र ती संस्थामाथिका विश्वासलाई समाजमा जागृत गर्न पनि राजनीतिको बाटो समात्नु आवश्यक देखिन्न। जीवन पर्यन्त पद र शक्ति भोगले जनताको अधिकार स्थापित गर्न सक्दैन। जनतालाई केन्द्रमा राख्दै देशको सर्वोच्च संस्थाको नेतृत्व गरिसकेका र संविधानको प्रमुख पालक बनिसकेकाले सक्रिय राजनीति होइन, सामाजिक अगुवा बनेर उदाहरण पेश गरून्। कथम कदाचित देशमा कुनै पनि समय आउन सक्ने राजनीतिक रिक्तताको अवस्थामा पूर्व राष्ट्र प्रमुखहरू समन्वयकारी भूमिकामा आउनुपर्ने हुन सक्छ। यसका लागि भए पनि उनीहरूले आफ्नो सम्मान र ओज बचाई राख्नका लागि बग्रेल्ती रहर पालेर शक्ति भोगेपछि दगुर्ने काम गर्दै नगरून्।
अब न्युज 8 का हेडलाइन्स। न्याय सम्पादनमा कमजोर बनिरहेको न्यायाधीशमाथिका आरोप छताछुल्ल, न्यायपालिका लयमा फर्काउने चुनौती कायमै, भिड हेरेर फैसला गर्ने गरेको आरोप।
निर्देशित भएर फैसला हुन थाल्यो अनि कसरी न्याय सम्पादन प्रभाव गर्यो?
माधव नेपाल नेतृत्वको नेकपा एस विभाजनमा ओली देउवाको कसरत, अध्यादेशको बाटो बन्द भएपछि कानुनको अस्त्रमा नजर, एमाले यसबीचको विवाद उत्कर्षमा।
जन्मिएको पार्टी हो, त्यो पार्टी अध्यादेश गलत भन्दैछ। यो चाहिँ बडा गजब अचम्म लाग्यो।
विद्यालय शिक्षा ऐन जारी गराउन भन्दै शिक्षकहरूले थाले दबाव अभियान। फागुन 27मा काठमाडौँ केन्द्रित विरोध तय, एकपक्षीय भन्दै एमाले निकट शिक्षकहरू आन्दोलन बाहिर। तीन पुस्तेले भोग चलन गरेको जमिनको स्वामित्व माग्दै काठमाडौँको माइती घरमा आन्दोलन, स्वर्गद्वारी गुठीबाट अन्याय भएको गुनासो, निर्णायक लडाईँमा पीडित।
1 वर्ष पुग्न लागिसक्यो, तर पनि हाम्रो मागको केही आधार देखिएन।
र अमेरिकी राष्ट्रपति ट्रम्पको आदेशले विश्वमै तरङ्ग पैदा, युएसएआइडीलाई सधैँका लागि बन्द गर्ने अड्डीले 100 बढी देश प्रभावित, 2 खर्ब 66 अर्ब बढीका 70 परियोजनामा अन्यलता। हामी निरन्तर न्युजमा छौँ। न्याय क्षेत्रमाथिका प्रश्नहरू दिन प्रतिदिन जब्बर बन्न थालेका छन्। न्याय निरूपणको प्रणालीमाथि नै गम्भीर प्रश्न उठ्न थालेका छन्। तथ्य र प्रमाणबाट भन्दा पनि भिड हेरेर फैसला गर्ने प्रवृत्ति मौलाएको भन्दै प्रश्न उठिरहेको बेला न्यायालयको शुद्धिकरणको प्रश्न अझै जटिल मोडमा पुगेको छ। एक रिपोर्ट।
न्याय सम्पादनको सवालमा उठ्ने प्रश्नले न्यायालयमाथिको विश्वासमा सङ्कट निम्त्याउने खतरा बढ्दै गएको छ। न्यायालयले पारदर्शिताका विषयमा भाषण नै दिए पनि न्यायाधीशको कार्य सम्पादन, क्षमता, फैसलामा न्यायिक विवेकको प्रयोग जस्ता विभिन्न विषयमा गम्भीर प्रश्नहरू उठ्न थालेका छन्। न्यायपालिकाप्रति नागरिक भरोसा जागृत गर्नुपर्नेमा न्यायालय नै विकृतिको चाङमा रहेको भन्ने चर्चाका बीच असहाय, विपन्न, कमजोर र बेसहाराका निम्ति न्याय कठिन बन्न पुगेको स्वीकारोक्ति प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतको नै देखिन्छ।
असहाय, विपन्न, कमजोर, बेसहाराहरूको लागि न्याय दुरूह भयो भन्ने व्याप्त गुनासो छ। न्यायसम्म एक्सेसै हुन सकिन्न भन्ने जनगुनासो छ। यस्तो गुनासोहरूलाई मेट्न, हटाउन तपाईहरूले सङ्कल्प गर्नुभयो र इच्छा गर्नुभयो भनेदेखि त्यो असम्भव छैन।
न्यायमा सबैको पहुँच स्थापना हुन नसकेको स्वीकार गरेका प्रधान न्यायाधीश न्यायपालिका पारदर्शी बनेको दावी भने गरिरहन्छन्। उनले न्यायपालिका पारदर्शी रहेको जिकिर गर्ने गरेका छन्।
सबभन्दा पहिला म तपाईँहरूको ध्यान कहाँ आकृष्ट गर्न चाहन्छु भने तपाईँहरूले बडो विचार गरिदिनु पर्नेको छ। अहिलेको जुडिसियरी ट्रान्सपरेन्ट छ, पारदर्शी छ। यो कसैले यो पारदर्शी छैन भन्ने कुरा भन्छ भने त्यसमा मेरो गम्भीर आपत्ति हुनेछ। हामीले जे काम गर्छौँ अदालत, खुला अदालतको रूपमा।
त्यसले फैसला लेख्नु पहिले सरकारलाई फोनमा सोधेर मात्र अघि बढ्ने गरेको गम्भीर आरोप नै लगाए।
के न्यायालयले पनि के गर्छ, अदालतले पनि कस्तो फैसला गर्छ भने पहिले सरकारको फोन कुरेर बस्छ। यो मान्छेले आज थुन्ने, हिरासतमा पठाउने कि पूर्वपक्षमा पठाउने भनेर पनि त्यो सरकारकै अधिकारीबाट जानकारी भएपछि बल्ल उसले पनि फैसला गर्छ। बल्ल उसले पनि सोच्छ कि यो मान्छेले हतकडी लगाएर विभिन्न 77 जिल्ला घुमाउनु पर्ने हो कि छाडिदिनु पर्ने हो कि सार्वजनिक यातायातमा ल्याउनु पर्ने हो कि हतकडी लाउनु पर्ने हो कि नलाउनु पर्ने हो, त्यो पनि कार्यपालिकाले नै न्यायपालिकालाई हस्तक्षेप गर्दै भन्छ।
सीकेले लगाएको यो आरोप सामान्य विषय भने होइन। फैसला प्राप्त तथ्य, प्रमाण र कानुनी प्रावधानको आधारमा हुनुपर्नेमा किन यस्तो आरोप लाग्यो? यसको गम्भीर विमर्शको आवश्यकता हुँदाहुँदै फेरि संसदीय समितिमा एमाले प्रमुख सचेतक महेश बर्तौलाले समेत अनपेक्षित आरोप लगाए। न्यायाधीशले फैसला तथ्य प्रमाणको आधारमा नभई झ्यालबाट भिड हेरेर गर्ने गरेको आरोप लगाए।
बेन्चबाट मुद्दाको फैसलाको क्रममा उपलब्ध तथ्य र प्रमाणका आधारबाट होइन, त्यसको जगबाट होइन, झ्यालबाट यसो बाहिर हेरेर माहौल के छ भनेर मेरो छालामा काहीँ कतै रङ पो पोतिन्छ कि भनेर त्यस प्रकारले त्रसित भएर न्यायाधीश स्वयंले बेन्चबाट छाला जोगाउनका लागि उपलब्ध तथ्य र प्रमाणका आधारबाट होइन, बहकेर भिडबाट निर्देशित भएर फैसला हुन थाल्यो। अनि कसरी न्याय सम्पादन प्रभावकारी हुन्छ?
यसरी आरोप लाग्ने क्रम भने पहिलेदेखि नै चल्दै आएको देखिन्छ। तत्कालीन प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठको पालामा नेपाल बारका अध्यक्ष गोपाल कृष्ण घिमिरेले न्यायाधीशको नियुक्तिमा लेनदेन हुने भनेका थिए।
मलाई थुनेर तपाईँले गरेको गैर न्यायिक र गैर संवैधानिक काम संवैधानिक हुन्छ भने थुन्नुहोस्, सक्नुहुन्छ? थुन्नुहोस् न आजै। मैले त तपाईँलाई लेनदेनका आधारमा न्यायाधीश नियुक्त गर्नुभयो भनेर भनिसकेँ। मैले त तपाईँलाई यो आफूले लिएको हिसाब किताब मिलानका लागि न्यायाधीश नियुक्त गर्नुभयो भनेर भनिसकेँ।
यस्ता विभिन्न आरोपका कारण उनले अदालतको अवहेलनाको मुद्दा खेपिरहेका छन्। तर अदालत र न्याय निरूपणको सवालमा प्रश्न भने थप गम्भीर ढङ्गले उठ्न थालेका छन्। यस्ता आरोपले न्यायपालिका थिचिन थाले पनि प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत भने न्यायपालिका लयमा फर्किसकेको दावी गरिरहेका देखिन्छन्।
तपाईँ हाम्रा अथक प्रयत्नबाट न्यायालय लयमा फर्केको छ। लयमा फर्केकोमा मात्रै चित्त बुझाउने हो कि न्यायालयलाई गरिमामय पनि बनाउने हो? यो आफै गरिमामय त बन्दैन है। न्यायालयलाई गरिमामय बनाउने जिम्मेवारी वर्तमान परिवेशले हामीलाई सुम्पिएको छ।
न्यायपालिका माथिका आरोप र प्रश्नले सर्वसाधारणमा संशय भने उब्जाउन थालेको देखिन्छ। न्याय महँगो र टाढाको विषय बनिरहेको बेला न्याय सम्पादनमा देखिने विचलनले समेत समस्या पैदा गरिरहेको देखिन्छ। उसो त न्याय सम्पादनको प्रक्रियामा समेत प्रश्न भने उठिरहेका छन्। आँखाले देखेको भरमा भन्दा पनि कागजमा लेखेको भरमा फैसला हुने गरेको कङ्ग्रेस नेता कृष्णप्रसाद सिटौलाको गुनासो देखिन्छ।
मानिसको सेन्टिमेन्टलाई बुझेर, तथ्यलाई बुझेर, फेरि आज हाम्रो सिस्टम कस्तो भने आँखाले देखेका भएर निर्णय गर्ने पद्धति छैन, कागजमा देखेका भएर निर्णय गर्ने पद्धति छ हाम्रो। त्यो पनि मान्नु पर्यो। न्यायाधीशले मेरै आँखाले देखेको त्यसले फलाना घटना घटेको भनेर निर्णय गर्न पाउँदैन।
मेरो मिसिलमा देखियो त्यसैले प्रमाण पुग्यो, मैले फैसला गरेर भन्नुपर्छ न्यायाधीशले गर्दाखेरि हाम्रो सिस्टम त्यहाँनिर छ।
न्यायपालिकामाथिका प्रश्न र आरोपहरू जति बढ्दै जान्छन् त्यसले त्यति नै अराजकता निम्त्याउने खतरा रहन्छ। न्यायपालिकाभित्रको राजनीति र न्यायाधीशले गर्ने न्याय सम्पादनको सवालमा उठ्ने प्रश्नको सामना गर्ने गरी काम अघि बढाउन नसकिए लोकतन्त्रमाथि नै प्रश्न र आवाजहरू उठ्न थाल्नेमा शङ्का छैन। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
सत्तारूढ दल नेपाली कङ्ग्रेस र नेकपा एमाले राजनैतिक दल सम्बन्धीको कानूनबाट होस् वा अन्य बाटोबाट नेकपा एकीकृत समाजवादीमा रहेका असन्तुष्ट सांसदहरूलाई छिन्नभिन्न पार्ने दाउमा छन्। तर राष्ट्रपति रामचन्द्र पौडेलका कारण तत्काललाई टरेको यो समस्या अब बल्झिने खतरा बढेको देखिन्छ। एक रिपोर्ट। नेकपा एकीकृत समाजवादी पार्टीभित्रका 5 बढी सांसदहरू नेकपा एकीकृत समाजवादी छाड्ने तयारीमा छन्। उनीहरूले पार्टी छाड्न आदेश ल्याइदिन प्रधानमन्त्री केपी ओलीलाई पटक पटक आग्रह गरिसकेका छन्। सरकारले अध्यादेशको अन्तिम तयारी गरे पनि राजनैतिक माहौल नमिल्दा नेकपा एसको विभाजन रोकिएको थियो। तर दल विभाजन सम्बन्धीको अध्यादेश मार्फत नेकपा एस फुटाउने विषयलाई प्रधानमन्त्री केपी ओली भने अस्वीकार गर्छन्।
बच्चा होस् वा पाका, कसैलाई पनि डर देखाउनु हुँदैन भन्ने म ठान्छु। आफै डराउनेलाई दिन मिल्ने जवाफ चाहिँ मसँग छैन। बरु तिनीहरू आफै कर्मको भयपासमा पो परेका हुन् कि भन्ने लाग्छ। आज यति चाहिँ भन्छु, पार्टी टुक्र्याउने भत्काउने जस्ता खुद्रे कुराहरू यस सरकारको मेन्युमा छैन। ढुक्क हुनुहोस्, काङ्ग्रेस एमाले सहितको यति बलियो सरकारको प्राथमिकता त्यस्तो हुन सक्दैन।
दल फुटाउने गरी कदम चाल्ने सरकारको मेनुमा छैन भनेका ओलीलाई नेकपा एसले विश्वास पनि गर्न सकेको देखिन्न। असन्तुष्ट भनिएका सांसदहरू प्रेम आलेदेखि कृष्णकुमार श्रेष्ठहरू बुढानीलकण्ठ समेत पुग्ने गरेको बताइन्छ। एमाले फुटाएर शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन सघाएको भन्दै उनीहरूले अहिले नेकपा एसमा उकुसमुकुस बढेको भन्दै दल विभाजन सम्बन्धीको कानूनमा सहयोगको माग गरिरहेका छन्। यस्तोमा देउवाले ग्रीन सिग्नल दिए पनि कंग्रेस महामन्त्री गगन थापाले नमान्दा अध्यादेशको च्याप्टर तत्काललाई क्लोज भएको स्थिति छ। तर पनि राजनीतिक दल सम्बन्धीको कानून नै रिक्तता रहेको बेला पार्टी विभाजनका लागि सहज व्यवस्था गर्ने गरी असन्तुष्ट सांसदहरूले दबाव बढाइरहेको बताइन्छ, जुन विषयमा कंग्रेस र एमाले नेतृत्व लगभग सहमत नै देखिन्छन्। अध्यादेशको गलफती। केपी ओली सरकारले अध्यादेश जारी गरेपछि नेकपा एसले पनि विरोध गर्यो। ओली नेतृत्वको सरकार निरङ्कुशताको अभ्यासमा जुटेको आरोप समेत नेकपा एसको छ।
6 महिनाको बिचमा राम्रोसँग केही देखाउन सकिएन। अब यही भने पनि अध्यादेशबाट हामीले धेरै कुराको यो अध्यादेश ल्याउने अहिलेको जुन ट्रेन्ड छ, यो ट्रेन्डले के गर्छ त भन्दाखेरि सांसदहरूलाई पार्टीभित्रै पनि बाध्यकारी अवस्था सिर्जना गरेर यो अध्यादेश पारित गर्नुपर्छ नि, अर्को उपाय छैन, यसमा खेल्ने ठाउँ छैन, यसमा छलफल गर्ने ठाउँ छैन भन्ने ढङ्गले जाने स्थिति देखिन्छ। अध्यादेशको ट्रेन्ड नै त्यही हो।
दुई पार्टीबीचको तिक्तता बढिरहेकै बेला एमाले नेताहरूले हिउँदे अधिवेशनको पहिलो बैठकमै अध्यादेशबाट जन्मिएको पार्टीले अध्यादेशको विरोध गर्ने भन्दै व्यङ्ग्य गरे।
78 सालमा जम्मा 16वटा अध्यादेश आएको रहेछ। त्यति बेला त प्रधानमन्त्री केपी ओली त हुनुहुन्थेन, त्यति बेला त एमाले सरकारमा थिएन, अध्यादेशको त बाढी नै चलेको थियो र अध्यादेशबाट पार्टी फुटाइएको पनि थियो। र आज मलाई अचम्म यस मानेमा लाग्छ कि जुन अध्यादेशबाट जन्मिएको पार्टी हो त्यो पार्टी अध्यादेश गलत भन्दैछ। यो चाहिँ बडा गजब अचम्म लागिरहेको छ। अध्यादेशबाट जन्मिएको छ, अध्यादेश ठिक छैन भनिरहेको छ। यो के हुन लाग्यो नेपालमा, अचम्मै भइरहेको छ।
विगतमा आज सदन बन्द गर्ने र भोलि अध्यादेश ल्याएर पार्टी फुटाउने काम भएको होइन र? अझ मलाई त अचम्म के लाग्छ भने अध्यादेशबाटै जन्मिएको पार्टीले अध्यादेशको सबभन्दा बढ्ता विरोध गरेको छ। ल्याउनु हुँदैन थियो भन्न मिल्छ र अध्यक्ष महोदय? सरकारले जनतामा केही काम डेलिभरी दिनुपर्ने आवश्यकता देख्यो र यो अध्यादेश ल्यायो।
एमाले सांसदहरूले नेकपा एसलाई अध्यादेशबाट जन्मिएको पार्टी भन्दै हुर्मत लिने प्रयास गरिरहेको बेला नेकपा एसले पनि सांकेतिक प्रतिवाद भने गर्ने गरेको छ। तर सरकारले राजनीतिक दल सम्बन्धी कानून निर्माणको क्रममा कस्तो प्रावधान राख्छ भन्ने विषयले समेत धेरै अर्थ राख्नेछ। अध्यादेश असम्भव।
संघीय संसदका दुवै सदन जारी रहेकोले सरकारले अध्यादेश ल्याउने बाटो बन्द भएको छ। हिउँदे अधिवेशन कहिलेसम्म लम्बिन्छ भन्ने विषय सरकारको तजबिजमै केन्द्रित हुने भए पनि संसद चलुन्जेल अध्यादेशको सम्भावना छैन। तर राजनैतिक दल सम्बन्धी कानूनमा नै संसदीय समिति वा केन्द्रीय समितिमा 40% प्रावधान राखिए नेकपा एसमा रहेका 10 मध्ये 5 बढी सांसद विभाजनको पक्षमा रहेकोले नेकपा एस तत्काल विभाजनमा जानेछ। संसदमा कानून निर्माण गर्न सामान्य बहुमतको मात्रै आवश्यकता पर्ने खण्डमा सरकारसँग 2/3 नै मत छ। यस्तो स्थितिमा नेकपा एसभित्रको पहिरो रोक्न कठिन हुनेमा शंका छैन। देउवा ओलीको चाहना। कंग्रेस सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा एसका सन्तुष्ट भनिएका सांसदहरू को कता जाने भन्ने लिस्ट नै बाँडेको बताइन्छ। केही सांसदहरूमा कंग्रेसमा जाने र अधिकांश एमालेमै जाने तयारीमा छ। नेकपा एसबाट बाहिरिने कतिपय सांसदहरू कंग्रेसमा पनि जाने र त्यसपछि कंग्रेस नै प्रतिनिधि सभाको ठूलो दल बन्ने भएपछि देउवा पनि नेकपा एस फुटाउन सहमत भएको बताइन्छ। यस्तो स्थितिमा दलको हैसियत बढ्ने र माधव नेपाल नेतृत्वको नेकपा एस कमजोर बन्ने शर्तमा ओलीले एमाले विभाजनको रिस पोख्ने माध्यम बनाउन सक्छन् भन्ने चिन्ता देखिन्छ। केही दिन अघि एमालेका प्रचार विभाग प्रमुख तथा स्थायी कमिटी सदस्य राजेन्द्र गौतमले राष्ट्रिय सभामा 2/3 र स्पष्ट बहुमत सुनिश्चित भएपछि मात्रै संविधान संशोधन प्रक्रिया अघि बढाइने बताएका थिए। राष्ट्रिय सभामा सत्तापक्षको बहुमत पुग्न नेकपा एस फुटाएपछि मात्रै तत्काल सम्भव देखिन्छ। राष्ट्रिय सभामा अहिले सत्तापक्षको सामान्य बहुमत समेत पुग्दैन। 59 सदस्यीय राष्ट्रिय सभामा बहुमतका लागि 30 र 2/3 मतका लागि 40 सांसद चाहिन्छ। तर कंग्रेस र एमाले दुवै दलको सांसद संख्या 26 मात्रै रहेको छ। त्यसैले पनि राष्ट्रिय सभालाई आफू अनुकूल बनाउन सत्तापक्षले साना दल फुटाउने षड्यन्त्र गरिरहेको भन्दै नेकपा एस लगायतका अन्य दलहरू भयभीत देखिन्छन्। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। तत्कालीन सरकारले झण्डै एक वर्षअघि संसदमा दर्ता गराएको विद्यालय शिक्षा विधेयकको विरोधमा देशैभरका शिक्षकहरू आन्दोलित भएका थिए। 2080 भदौ 27मा प्रतिनिधि सभामा दर्ता भएको विद्यालय शिक्षा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकको विरोधमा शिक्षकहरू काठमाडौँ केन्द्रित आन्दोलनमा उत्रिएका थिए। विद्यालय नै बन्द गरी देशैभरका शिक्षकहरू राजधानी केन्द्रित आन्दोलनमा उत्रिएपछि सरकारसँगको सहमतिमा आन्दोलन फिर्ता भएको थियो। अहिले संसदको हिउँदे अधिवेशन सुरु भए लगत्तै शिक्षा ऐन ल्याउन दबाव दिन आन्दोलन सुरु भएको छ। तर महासंघको आन्दोलन सुरु भए लगत्तै एमाले निकट शिक्षक संगठनले आन्दोलनमा नरहेको घोषणा गरेका छन्। एक रिपोर्ट। तत्कालीन शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक राईले 2080 भदौ 27 गते विद्यालय शिक्षा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक प्रतिनिधि सभामा दर्ता गराएका थिए। उक्त विधेयक शिक्षा विधेयकको विरोधमा नेपाल शिक्षक महासंघको अगुवाईमा देशैभरका शिक्षकहरू काठमाडौँ केन्द्रित आन्दोलनमा उत्रिएका थिए। देशैभरका विद्यालय नै बन्द गरी शिक्षकहरू आन्दोलित भएपछि सरकार शिक्षकहरूसँग सहमति गर्न बाध्य भयो। शिक्षकको मर्यादा क्रम कायम गर्नेदेखि शिक्षकहरूको कार्य सम्पादन मूल्याङ्कन, दुर्गम तथा महँगी भत्ता, ग्रेड वृद्धि तथा समायोजन जस्ता विषय नियमावली बनाउने क्रममा सम्बोधन गर्ने लगायत 6 बुँदे सहमतिपछि शिक्षकहरू घर फर्किएका थिए। तर सहमतिको एक वर्ष बढी समय भए पनि शिक्षा ऐन बन्न सकेको छैन। त्यसैले संसदको चालु हिउँदे अधिवेशनमा शिक्षा ऐन पारित गराउन दबाव दिने उद्देश्यले शिक्षक महासंघ पुनः आन्दोलनमा उत्रिएको छ। महासंघको माघ 17 र 18 गते बसेको केन्द्रीय समितिको पूर्ण बैठकको निर्णय अनुसार माघ 20 गतेदेखि पहिलो चरणको आन्दोलन थालेका छन्। पहिलो चरणको आन्दोलनको कार्यक्रम अनुसार सामाजिक सञ्जालबाट विद्यालय शिक्षा ऐन जारी गर्न दबाव थालेका उनीहरूले माघ 25 गते देशैभरका पालिकालाई ध्यानाकर्षण पत्र बुझाउने जनाएका छन्। आगामी फागुन 27 गते कालोपट्टि बाँधेर काठमाडौँ केन्द्रित जुलुस प्रदर्शनी र खबरदारी सभा गर्ने कार्यतालिका छ। देशैभरको शिक्षकहरूको केन्द्रित प्रदर्शनले तत्कालीन सरकारलाई घुँडा टेकाउन सफल भएको शिक्षकहरू पनि यो पटक भने विभाजित देखिएका छन्। एमाले सम्बद्ध शिक्षक संगठन आन्दोलन बाहिर। शिक्षक महासंघले आन्दोलन सुरु गरिरहँदा सरकारको नेतृत्व गरिरहेको नेकपा एमालेका निकट नेपाल राष्ट्रिय शिक्षक संगठनले आन्दोलनमा नरहेको जनाएको छ। गत वर्षको आन्दोलन सम्झौता र त्यसपछिका परिस्थितिको समीक्षा नगरी आन्दोलन घोषणा गरिएको भन्दै संगठनले आन्दोलनमा सहभागी हुन नसक्ने स्पष्ट पारेको हो। आफूहरूसँग सल्लाह नै नगरी महासंघले एकपक्षीय रूपमा आन्दोलन घोषणा गरेको एमाले निकट शिक्षक संगठनले आरोप लगाएको छ। आम शिक्षकको पेशागत हकहित स्थापित गराउन एकीकृत आन्दोलन मार्फत जानुपर्ने भन्दै संगठनले सर्वपक्षीय सहभागितामा मात्रै आन्दोलनको कार्यक्रम अघि बढाउन आग्रह गरेको छ। महासंघ गठन प्रक्रियामै असन्तुष्टि। एमाले निकट शिक्षक संगठन हाल नेपाल शिक्षक महासंघमा नै छैन। महासंघको वर्तमान राष्ट्रिय समितिसँग असहमति जनाउँदै महासंघमा सहभागी भएको छैन। वर्तमान राष्ट्रिय समितिदेखि केही जिल्लाप्रति उनीहरूको असहमति छ। केही जिल्लाको गठन प्रक्रिया विधानसम्मत नभएको भन्दै असहमति जनाउँदै आएका छन्। जिल्ला अधिवेशन नियमसंगत नभएको भन्दै उनले महाधिवेशन नै बहिष्कार गरेका थिए। एमाले निकट शिक्षक संगठनको बहिष्कारपछि सम्पन्न महाधिवेशनबाट कंग्रेस निकट शिक्षक संगठनका लक्ष्मी किशोर सुवेदी अध्यक्ष बनेका हुन्। एमाले संगठनलाई मिलाउनकै लागि महासचिव सहितका पदहरू अहिले पनि खाली राखिएको छ। यही विवादका कारण महासंघले घोषणा गरेको आन्दोलनलाई असहयोग गर्ने रणनीति उनीहरूको छ। शिक्षक आन्दोलनमै रहेको दावी गरे पनि सत्ता दललाई संरक्षण गर्ने नीतिले शिक्षक आन्दोलन भने कमजोर बन्ने देखिएको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। सोमबार माघ शुक्ल पञ्चमी अर्थात् श्री पञ्चमी विद्याकी देवी सरस्वतीको पूजा आराधना गरी मनाइएको छ। काठमाडौँ उपत्यकासहित मोरङ, जनकपुर, वीरगञ्ज लगायत देशभरका सरस्वती र देवी मन्दिरमा विद्याकी देवी सरस्वतीको पूजा आराधना गर्नेहरूको उल्लेख्य भिड थियो। वैदिक सत्य सनातन धर्मावलम्बीहरूले विद्याकी देवी सरस्वतीको निष्ठापूर्वक पूजा आराधना गरेर वसन्त पञ्चमी मनाएका छन्। वसन्त ऋतु प्रारम्भ हुने भएकोले आजको दिनलाई वसन्त पञ्चमीको नामले पनि चिनिन्छ। विद्या र सृजनाकी देवी भएकोले विशेष गरी साहित्यकार, कलाकार, पत्रकार, शिक्षक र विद्यार्थी आफ्नो कला साधनाका वस्तु कलम, कापी, कुची र वाद्य यन्त्र आदिलाई सरस्वतीका रूपमा पूजा आराधना गर्दछन्। वसन्त ऋतुको सुरुवात हुने भएकोले वसन्त पञ्चमी समेत भनिने यस दिन सरस्वतीको पूजा गर्दा बुद्धि विवेक बढ्ने विश्वास छ।
अब आजदेखि सरस्वती भगवान्ले यसो रक्षा गर्नुहुन्छ, पढ्नलाई ज्ञान बुद्धि दिनुहुन्छ भनेर आजको दिनदेखि अक्षर सिक्यो भने विद्या पाउँछ भन्ने अब हामी धर्म जस हामी हिन्दू धर्मको मान्यता छ नि त, त्यही भएर बच्चालाई आज सरस्वती मन्दिरमा टेकाउन ल्याएको।
मन्त्रार्थ सफला संस्तु पूर्णा सन्तु मनोरथ शत्रुणां बुद्धिनाशाय मित्राणां मित्रको चाहिँ फेरि के होस्, सदा उन्नति प्रगति भइरहोस्, मित्रको चाहिँ बुद्धि झन् दिन प्रतिदिन बढिरहोस्, तर शत्रुको चाहिँ बुद्धि सदा नाश होस् र हाम्रो उन्नति र प्रगतिको बाधक तत्त्व शत्रु, त्यो शत्रुको बाधक तत्त्व हामीले गरेको यो पूजा कार्यबाट आजैका मितिबाट नाश हुन्।
सोमबार बालबालिकालाई शिक्षारम्भ गराउने, नाक कान छेड्ने, विवाह, व्रतबन्ध, गुफा राख्ने र बेलविवाह जस्ता सामाजिक तथा धार्मिक कार्य गर्न साइत हेर्नु नपर्ने मान्यता रहिआएको छ। उपत्यकाका स्वयम्भूनाथ, मैतीदेवी, गैरीधारा स्थित नील सरस्वती, ललितपुरको लेले लगायत अन्य जिल्लामा रहेका सरस्वती मन्दिरमा बिहानैदेखि पूजाआजा गर्नेको भिड थियो। न्युज र अझै बाँकी छ नव पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। दाङबाट आएका स्वर्गद्वारी गुठीका मोहीहरू राजधानीको मुटु माइतीघरमा आक्रोश र पीडाले भरिएको स्वरमा न्याय मागिरहेका छन्। तीन तीन पुस्तासम्म रात दिन जोत जाम गरेको जमिनको कानुनी हक अझै प्राप्त गर्न नसकेका यी किसानहरू राज्यबाट उपेक्षित महसुस गरिरहेका छन्। लालपूर्जाको अभावमा उनीहरू केवल जमिनमा पसिना बगाउने पात्र मात्रै बने, मालिक बन्न कहिल्यै पाएनन्। लालपूर्जा नभएका कारण न ब्याङ्कबाट ऋण पाइयो, न छोराछोरीले राम्रो शिक्षा पाए, न राज्यले दिने न्यूनतम सेवा सुविधा नै। पुस्तौँदेखि दुःख गर्दै आएका यी मोहीहरू अब सहन सक्ने स्थितिमा छैनन्। एक रिपोर्ट।
दाङमा पनि एक महिनाभन्दा धेरै धरना दिएको हो जिल्ला प्रशासन अगाडि। त्यहाँबाट चाहिँ केही आश पलाएको थियो, दुई बुँदे सहमति गर्नुभएको थियो, तर दुई बुँदे सहमति गरेको पनि अहिलेसम्म एक वर्ष पुग्न लागिसक्यो, तर पनि हाम्रो मागको केही आधार देखिएन।
यी हुन् घोराही दाङका विजय चौधरी, पिँढी दर पिँढी गुठीको जमिन जोत्ने मध्येका एक। स्वर्गद्वारी गुठीको जग्गामा उनका कति पुस्ताले खेती गरे त्यो उनलाई ठ्याक्कै थाहा छैन, तर यति पक्का छ उनका बाजेले अनि बाजेकै बाजेले पनि यही माटोसँग जीवन जोडेका थिए। आज विजय चौधरी काठमाडौँ माइतीघर मण्डलामा उभिएका छन्, हातमा माग सहितको प्ले कार्ड बोकेर। उनी स्वर्गद्वारी गुठी पीडित मोही किसान सङ्घर्ष समितिको धरनामा छन्। स्वर उँचो छ तर मन भारी। विपन्न परिवारका विजयलाई पढ्ने चाहना थियो, पेटले भोक सहेन। खेतमा पसिना बगाउँदा पनि आफ्नो जमिन नभएकाले हातमुख जोड्न कठिन भयो। फलत उनी लेबर बने, काँधमा जिम्मेवारी थपियो, सपनाहरू बिस्तारै बिलाए, तर उनी अधिकार प्राप्तिका लागि लडिरहेका छन्। यो लडाईँ आफ्ना सन्तानले भोग्नु नपरोस् भनेर गरेको उनी बताउँछन्।
म चाहिँ यही पढ्दा पढ्दै चाहिँ बिचमा छोड्नु पर्यो काम विशेषले, अब काम र पढाइ सँगै लान नसकेर घरमा अलि आर्थिक अवस्था कमजोर हुन गएको कारणले अहिले चाहिँ त्यो अवस्था हाम्रो भावी सन्ततिलाई नआओस् भनेर त्यही भएर यो पूर्जा चाहिँ यो मही जुन छ नि यो चाहिँ हाम्रो आफ्नै नाममा गर्दैछ चाहिँ हाम्रो उब्जेको चाहिँ त्यति धेरै जुन अन्नहरू छ त्यहाँ नदिँदाखेरि चाहिँ त्यसलाई चाहिँ हामीले केही बेचबिखन गरेर चाहिँ आफ्नो आर्थिक अवस्थालाई सुधार गर्न सक्थ्यौँ कि भनेर चाहिँ आएको हो कि।
यी हुन् आशा कुमारी चौधरी। उनका तीन पुस्ताले स्वर्गद्वारी गुठीको जमिनमा हलो जोते, तर त्यो माटोसँग कहिले आफ्नो अधिकार गाँस्न सकेनन्। माटो जोतेर अन्न फलाए पनि आफ्नै उब्जनीको भाग पाउन उनलाई मुस्किल छ। यो अन्याय सहँदै चुप लागेर बस्न उनी तयार छैनन्। जीविका चलाउन कठिन हुँदै गएपछि पटक पटक आन्दोलन गरे र सहमति भए, तर ती सबै सहमतिहरू कागजमै सीमित रह्यो। आश्वासनहरू वर्षौंदेखि आइरहे, कहिले वास्तविकता बनेनन्। अहिले उनी काठमाडौँको सडकमा सिंहदरबारलाई सुनाउन आएकी छन्, तर सरकारसँगको उनको भरोसा चकनाचुर भइसकेको छ। उनी दृढ देखिन्छन्, आँखामा सङ्घर्षको ज्वाला बलिरहेको छ।
अब 15,000 किसान छौँ, तर यो समस्या समाधान हुन्छ कि हुँदैन भन्ने त अब सरकारको हातमा छ। तर हामी चाहिँ यो समाधान नहुँदासम्म हाम्रो आन्दोलन जारी छ र हामी यो माइती घर मण्डला छोडेर जाने छैनौँ, अब जाने छैनौँ। जे गर्छ सरकारले गर्छ। जति दिनसम्म सुन्दैन सरकारले त्यति दिनसम्म हाम्रो आन्दोलन जारी नै हुन्छ। हाम्रो सङ्घर्ष अन्तिम भनेर आएका छौँ।
2080 चैत 7 गते भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयसँग दुई बुँदे सहमति भएको थियो, तर महिनौ बितिसक्दा पनि कार्यान्वयन शून्य छ। यही बेवास्ता र अन्यायका विरुद्ध स्वर्गद्वारी गुठी पीडित मोही किसान सङ्घर्ष समितिका सदस्यहरू फेरि आन्दोलनमा उत्रिएका हुन्। परम्परागत थारू पोसाकमा सजिएर उनीहरू आक्रोश र सङ्कल्पको प्रतीक बनेका छन्। हातमा ब्यानर, प्लेकार्ड, हलो, कोदालो, ठिकिया यी केवल हतियार मात्र होइनन्, पुस्तौंदेखि खेत जोत्न बाध्य तर अधिकारविहीन किसानहरूको जीवन सङ्घर्षका प्रतीक हुन्। उनीहरूको एउटै माग छ, सरकारले गरेको सहमति पूरा गर। सम्झौता अनुसार सरकारले स्वर्गद्वारी आश्रमको जग्गामा बसोबास गर्ने मोही किसानहरूको समस्या समाधान गर्न नयाँ एकीकृत कानुन बनाउने प्रतिबद्धता जनाएको थियो। अब किसानहरूका लागि यो मात्र माग होइन, अस्तित्वको लडाईँ बनेको छ। लाल पूर्जा विहीनको पीडा, सामाजिक बहिष्करण। लाल पूर्जा विहीन भएर बाँच्नुको पीडा शब्दमा व्यक्त गर्न कठिन छ। स्वर्गद्वारी गुठीका मोहीहरूले भोग्दै आएको पीडा केवल भूमिसँगको कानुनी अधिकारको सवाल मात्र होइन, उनीहरूको सम्पूर्ण अस्तित्वमाथिको अपमान हो। घोराही र लमहीमा समाजको दृष्टिकोण उनीहरूप्रति फरक भए पनि विभेदको जरो उस्तै छ। आफ्नो जन्मभूमिमा जन्मिएर पनि उनीहरूलाई नेपालका नागरिक झैँ व्यवहार गरिँदैन। लाल पूर्जा नभएका कारणले उनीहरूको शिर सधैँ झुकेको छ, अधिकारविहीनताको भारी बोकेर। सबैभन्दा पीडादायी पक्ष त समाजको कठोर व्यवहार हो। मोही परिवारबाट आएको भन्ने थाहा पाएपछि कोही पनि छोरी बेटी दिन चाहँदैनन्। गाउँका अन्य मानिसहरू जस्तै सामाजिक कार्यमा खुलेर सहभागी हुने अधिकार उनीहरूलाई दिइँदैन। लाल पूर्जा विहीन हुनु भनेको केवल जमिन नभएको पीडा मात्रै नभएर आफ्नो नै पहिचान नभएको घाउ बनेको छ, जुन दिनदिनै चर्किरहेको छ।
एउटा हामी नेपालको नागरिक हौँ भन्ने पनि मैले शिर थारो गरेर भन्न पाएन। हेर्नुहोस्, मलाई दाङमा, तपाईँ दाङमा गएर सोध्नुहोला, झिङ्गौरा गाउँको बनगाउँ गाउँ, ती गाउँका मान्छे भन्नुभयो भने तिनीहरूले हामीले मान्छे भन्दैनन्, स्वर्गद्वारी गुठीका रैती भनेर बोलाइन्छ। मेरो सामाजिक हैसियत नै खस्काइदिएको छ। मलाई नेपाली नागरिक भन्ने मेरो गौरवका साथ मैले भन्न पाउँदैन। मैले चाहिँ मेरो मोही पूर्जामा त्यो पुस्तौँदेखि त्यहीँ घर छ। मेरो मोही पूर्जा लिएर मैले चाहिँ मेरो घरमा मेरो चाहिँ बिजुली जोड्नको लागि नेपाल विद्युत प्राधिकरणमा गएँ भने त्यसले सिफारिस दिँदैन, मोहीमा घर बनाउन पाउँदैन भन्छ, लाल पूर्जा ल्याउनुहोस् भन्छ। लाल पूर्जा कहाँबाट ल्याउने? खाने पानी शुद्ध जोडेको छैन मेरो घरमा। त्यसपछि मैले लाइन जोडेको छु कसरी, बत्ती कसरी जोडेको छु, म ऐलानीमा बसेको छु भनेर सरकारलाई धाँधेर त्यहाँ बत्ती जोडेको छु, पानी त अझै जोड्नै पाएको छैन।
दशकौंको सङ्घर्ष अब पछाडि हट्ने ठाउँ छैन। घोराही र लमहीका स्थानीयले मोहियानी हक अनुसार प्राप्त हुनुपर्ने आफ्नो जग्गाका लागि सन् 2045 देखि निरन्तर सङ्घर्ष गरिरहेका छन्। आन्दोलनको लहर उठ्दा सरकारसँग वार्ता हुन्थ्यो, आश्वासनको भारी बोकेर मोहीहरू घर फर्कन्थे। पटक पटक ऐन संशोधन गर्ने कुरा उठ्यो र लाल पूर्जा वितरणको बाचा गरियो, तर नतिजा सधैँ शून्य। यस पटक भने उनीहरूले आश्वासन होइन, निर्णयले मात्रै घर फर्कने अठोट गरेका छन्। लाल पूर्जा विहीन बाँच्नुको पीडा सहन सके पनि फेरि झुट आश्वासनको भारी बोकेर फर्कनु असम्भव छ।
हाम्रो नाममा छैनन् जग्गा। हाम्रो समस्या हाम्रो नाउँमा छैन, यही नक्कली पूर्जा दिएका छन्, सक्नु छैनन्। त्यही उहे मरे मने आइल ती हमरे काठमाडौँ, तब वही समस्या। अब पढल लिखल नहीं भी थारू जात हुई हमरे न, थारू नेपाली चरे, तब वह समस्या हो क्या।
हमरे मोही नहीं होके नहीं हुन्छ कह के हमरे बिना नहीं बनाए समय हमरे नहीं जाब, हमरे नहीं जाब, यहाँ धरना बैठब।
अनि आन्दोलन गर्दा पनि कोही साथीहरू बिरामी हुनुभयो। यति दुःख भोग्दा भोग्दा हामी वर्ष वर्ष पुगिसक्यो हामीले। त्यो आश्वासनले हामीलाई अब कति पीडा भइसक्यो भने अब हामी अन्तिम अवस्थामा आइसक्यौँ कि त छातीमा गोली कि त शहादत प्राप्त गर्ने समय पुग्यौँ। किनभने अब हामीसँग केही पनि छैन। अब छोराछोरीलाई पढाउनेदेखि लिएर हरेक तर्स एक कृषिबाट नै हामी खर्च तार्नुपर्छ।
यहाँ समस्या त हमार का बाका ये पूर्जा पाजी ठाकी कहिकन ओटर लेखती हाम्रो हमारको सिर्नु 3 पुस्ता हुइल बाजे ठिसे उचाइ लखो बाबा गिल अब हमार पालमा 3 पुस्ता हुइटा हाम्रो मुली से 4 पुस्ता हुइठा आमन से पूर्जा देल यी त नक्कली पूर्जा देल हमार लाल पूर्जा हुई परल का हमार लग। अब कसै घर बनाऊ कसै घर बैठ्न बास फेरि हो हमार। अब 3 बाई 6 बाट जग्गा नि हो कहाँ बैठ्न वो मुसोक डुवान रहेछ घरमा फङ्गी फङ्ग बनाएको बैसल बाटी हमरा। अब बनौर हुइट बाटो बैठ जाइ नि हुइल वो ढेल कलसे डाना जग्गा ढेल कसे घर बनाएको बैठिकन आजबाट।
आश्रमको 1034 बिघा 17 कट्ठा 7 धुर जग्गा मध्ये 753 बिघा जग्गामा मोही कायम रहेको स्वर्गद्वारी गुठी पीडित मोही किसान सङ्घर्ष समितिको भनाइ छ। सुरुमा 289 घर परिवार मोही किसान रहेकोमा अहिले नयाँ घर टुक्रदै जाँदा 3005 घर धुरी पुगेको छ, जसमा 15,000 बढी सदस्य आश्रित छन्। के हो स्वर्गद्वारी गुठी? स्वर्गद्वारी महाप्रभुले निजी सम्पत्तिबाट स्वर्गद्वारी आश्रम खरिद गरेका थिए। विक्रम सम्वत 1952 सालमा आश्रम स्थापना भयो। विक्रम सम्वत 1980 देखि 1990 को दशकमा स्वर्गद्वारी महाप्रभुले दाङका विभिन्न स्थानमा 1100 बिघा जग्गा खरिद गरेका थिए। स्वर्गद्वारीको मन्दिर प्युठानमा भए पनि दाङको घोराही लमही रामपुरमा सो जग्गा रहेको छ। सो जग्गामा भूमाफियाहरूले आँखा लगाउँदै आएका थिए। सरकारको सहयोगमा गुठी संस्थानले जग्गालाई राजगुठी बनाउन थालेपछि स्वर्गद्वारी आश्रमले सर्वोच्च अदालतमा रिट दायर गरेको थियो। अदालतले आश्रमकै पक्षमा फैसला गरिदिएपछि सो जग्गा जोगिएको थियो। सर्वोच्चको फैसलामा के छ? सर्वोच्च अदालतले स्वर्गद्वारी गुठीलाई विशेष प्रकृतिको निजी गुठी ठहर गर्दै यसको जग्गा खण्डीकरण गर्न नमिल्ने आदेश दिएको छ। 2062 चैत 14 गते सर्वोच्च अदालतले ऐतिहासिक फैसला गर्दै स्वर्गद्वारी गुठीलाई विशेष प्रकृतिको निजी गुठीको रूपमा परिभाषित गर्यो। यस निर्णयसँगै आश्रमको स्वायत्तता सुरक्षित राख्दै त्यहाँ दर्ता भएका जग्गा कुनै पनि रूपमा विभाजित वा हिनामिना हुन नदिने परमादेश जारी गरिदियो। न्यायाधीश रामप्रसाद श्रेष्ठ र दामोदर प्रसाद शर्माको इजलासले स्वर्गद्वारी आश्रमका महाप्रभु हसनन्दन गिरीको झोलीबाट खरिद गरिएको जग्गा धार्मिक प्रयोजनका लागि सुरक्षित रहनुपर्ने ठहर गर्यो। विशेष गरी यज्ञका पवित्र कर्महरू जसलाई होमादि कार्य भनिन्छ खण्डित हुन नदिन कुनै पनि प्रकारको हस्तक्षेप नगर्न र नगराउन आदेश दिइयो। यस फैसलाले स्वर्गद्वारी गुठीको धार्मिक र सांस्कृतिक महत्त्वलाई बल पुर्याए पनि मोही किसानहरूका लागि भने निराशा ल्यायो। जग्गामा परम्परागत रूपमा आश्रित ती किसानहरू जो वर्षौंदेखि अधिकार स्थापित गर्ने सङ्घर्षमा थिए, अदालतको आदेशपछि आफ्नो दाबी गुमाउन बाध्य भए। तर अर्कोतिर मोही किसानहरूले जग्गाधनी प्रमाणका आधारमा आफ्नो स्वामित्वको अधिकार मागिरहेका छन्।
वार्ता भइरहेको छ। म अघि पनि भने शीर्ष नेताहरूलाई उहाँहरूको भेटघाट डेलिगेसनमा म पनि छु र उहाँहरूकै डेलिगेसनलाई लिएर नेताहरू गम्भीरतापूर्वक लिएर प्रधानमन्त्रीकै उपस्थितिमा उहाँहरूको विषयको बारेमा छलफल भएको छ भनेर मलाई मेरो महामन्त्री, मेरो पार्टीको महामन्त्री गगन थापाले भन्नुभयो र एमालेका नेताहरूले पनि यसलाई गम्भीरतापूर्वक उठाउनु भएको छ भनेर मलाई जानकारी गराउनु भयो। त्यसो भएको हुनाले सरकार चलाउने दलका शीर्ष नेताहरू यस विषयमा गम्भीरतापूर्वक छलफल गर्नुभएको छ र अहिलेको संसदले यस विषयमा फुकाउने कानुनहरू बनाएर उहाँहरूले अधिकार पाउने गरेको कानुन निर्माण गर्छन् भन्ने कुरामा सरकार गम्भीर छ भन्ने कुरा बुझ्न सकिन्छ।
स्वर्गद्वारी गुठी पीडित मोही किसान सङ्घर्ष समितिको आन्दोलन अहिले एकदमै संवेदनशील मोडमा पुगेको छ। यस्तोमा सरकार र सम्बन्धित निकायलाई किसानहरूको मागलाई गम्भीरताका साथ विचार गर्नुपर्ने समय आएको छ। किसानहरूको हक र हितको रक्षा गर्दै शान्तिपूर्ण संवाद र समाधानको खोजी गरिनु आवश्यक छ। सरकारले ताद्रुकता देखाउँदै वास्तविक समस्याहरू समाधान गर्ने कदम चाल्नुपर्छ, अन्यथा आन्दोलन र सङ्घर्ष अझ तीव्र हुने देखिन्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गलका साथमा टिभी जर्नलिस्ट एलिसा रियाल, काठमाडौँ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प एक स्वतन्त्र संघीय एजेन्सीका रूपमा कायम युएसआईडीको हैसियत खोस्ने तयारी गरिरहेका छन्। युएसएआईडीलाई उक्त हैसियत खोसेर ट्रम्पले विदेश विभागमा गाभ्न चाहेका छन्। यस्तो अवस्थामा यसले नेपाललाई समेत धेरै क्षेत्रमा प्रभावित पार्ने देखिएको छ। युएसआईडी मार्फतको अनुदान रोके नेपालका कुन कुन परियोजना कहाँ कहाँ अनि कति प्रभाव पर्नेछ त? एक रिपोर्ट।
विश्व शक्ति राष्ट्र संयुक्त राज्य अमेरिकाको नेतृत्व दोस्रो पटक सम्हालेदेखि नै राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकी नीतिहरूमा उलटफेर गरिरहेका छन्। विभिन्न सङ्घ संस्थाहरूबाट वितरण भइरहेका अनुदानलाई उनले भट्टाभट रोक्ने गरी अध्यादेशमाथि अध्यादेश थोपरिरहेका छन्। ट्रम्पको पछिल्लो कदम युएसएआईडी बन्द गर्नेमा परेको छ। यस्तो अवस्थामा ट्रम्पका खास पात्र अमेरिकी खर्बपति इलन मस्कले पनि United State Agency for International Development आपराधिक संगठनको संज्ञा दिएका छन्। मस्कको यो भनाइले पनि ट्रम्पको अबको कदमबारे प्रश्न आएको छ। 20 जनवरीमा अमेरिकी राष्ट्रपतिका रूपमा शपथ लिएको केही समयपछि डोनाल्ड ट्रम्पले 90 दिनका लागि सबै विदेशी सहायतामा रोक लगाएका थिए। एक कार्यकारी आदेश जारी गरेर उनले रोक लगाउँदा विश्वभर दिने अनुदान पनि ठप्प भएको थियो। ट्रम्पले युएसएआईडीका शीर्ष अधिकारीहरू एजेन्सीका निर्देशक जोन बुहिर्ज र उपनिर्देशक ब्राइन म्याकगेल लगायतलाई निलम्बन नै गरेका छन्। यस्तै युएसएआईडीको वेबसाइट पनि बन्द गरिएको छ। यस्तो स्थितिका कारण अब यो एजेन्सीको अस्तित्व के हुन्छ भन्ने धेरैमा चासो र डर पैदा भएको छ। ट्रम्पको यस्तो विचार हो भने त्यो अवैध कदम हुने भनी विश्व जगतमै आलोचना पनि भइरहेको छ। ट्रम्पको निर्णयले नेपालमा धक्का। ट्रम्पको यस किसिमका आदेश अनि एक्सनले नेपालमा समेत दर्जनौं क्षेत्र प्रभावित बन्ने देखिन्छ। यसअघि ट्रम्पको कार्यकारी आदेशसँगै अमेरिकी सहायता नियोग युएसएआईडी अन्तर्गत चलिरहेका 21 कार्यक्रम रोकिएका छन्। नेपालमा युएसएआईडीको लागत 17 करोड 81 लाख 40 हजार अमेरिकी डलर अर्थात् करिब 24 अर्ब 4 करोड 89 लाख रुपियाँ बराबर छ। काठमाडौँ स्थित युएसएआईडी कार्यालयले नेपालमा साझेदार संस्थाहरूलाई यसअघि पत्र पठाएर अबको 3 महिना तलब भत्ता बाहेक अरू कार्यक्रम कार्यान्वयन नगर्न भनिसकेको छ। अब ट्रम्पले युएसएआईडीलाई नै समाप्त गर्ने गरी अघि बढिरहँदा नेपालमा मात्रै झण्डै 2.75 खर्बका परियोजना सङ्कटमा पर्ने देखिएको छ। नेपालमा युएसएआईडी मार्फत सञ्चालित 70 परियोजना 2 खर्ब 66 अर्ब रुपियाँ लागत बराबरका छन्। नेपालमा सरकारद्वारा सञ्चालित र गैर सरकारी संस्था मार्फत सञ्चालित यी परियोजना सन् 2011देखि हालसम्म चलेका छन्। कुन क्षेत्रमा कति परियोजना प्रभावित हुन सक्छन्? स्वास्थ्य क्षेत्रमा 12, कृषि र वन क्षेत्रमा 10, परिवार तथा शिशु कल्याण क्षेत्रमा 7, शिक्षा र आर्थिक मामिला क्षेत्रमा 6 6। जम्मा 67वटा परियोजना कार्यक्रमहरू अफ बजेट अर्थात् सरकारको बजेट प्रणालीमा नसमेटी एनजिओ, आइएनजिओ र सरकारी एजेन्सी मार्फत चलिरहेका। अब रोकिने परियोजनाहरू: जलवायु सहनशीलता, नगरपालिका सेवाहरू र अमेरिका नेपाल जैविक युएसएआईडी कृषि उच्च शिक्षा, युएसएआईडी जैविक विविधता, युएसएआईडी नागरिक समाज र मिडिया, युएसएआईडी शिक्षा समानता र समावेशीकरण, युएसएआईडी खाद्य सुरक्षा अनुगमन, युएसएआईडी स्थानीयकरण सहयोग, युएसएआईडी विश्वव्यापी स्वास्थ्य सुरक्षा गतिविधि, युएसएआईडी विकासको लागि सिकाई, Feed the Future Nepal USAID poultry साझेदारी, Feed the Future USAID Nepali चिया साझेदारी, युएसएआईडी हाम्रो सम्मान दोस्रो, युएसएआईडी स्थानीय कार्य सहयोग, युएसएआईडी दाल सबलीकरण, विविधता संरक्षण साझेदारी, युएसएआईडी कृषि परियोजना, युएसएआईडी सार्वजनिक वित्तीय व्यवस्थापन दिगो वित्त, युएसएआईडी व्यापार र प्रतिस्पर्धा उद्यम नेपाल, युएसएआईडी एकीकृत पोषण, युएसएआईडी नेपाल इन्जिनियरिङ सेवाहरू, युएसएआईडी स्वच्छ हावा कार्यक्रम, युएसएआईडी प्रारम्भिक कक्षामा सिकाई। अल्पविकसित र विकासशील राष्ट्रको स्तरोन्नति र मानव जीवनको समग्र विकासका लागि सञ्चालन गर्दै आएका यी र यस्ता परियोजनाहरू रोकिँदा यसले मानव समाजमा नराम्रोसँग प्रभावित पार्न सक्ने विश्लेषण भइरहेको छ। यद्यपि ट्रम्पको यो कदमले आफ्नो देशको विकास स्वयं गर्नका लागि अवसर प्रदान समेत प्राप्त भएको हुँदा अनुदानको भर नपरी उत्पादनमा जोड दिने नीति र कदमतर्फ सरकारले ध्यान दिन जरुरी छ। विश्वका झण्डै 100 देशमा युएसएआईडीले काम गर्दै आएको छ। यीमध्ये पनि अफ्रिका, एसिया, ल्याटिन अमेरिका र मध्य पूर्वमा यसले आफ्नो सहयोगलाई केन्द्रित गर्दै आएको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
हिजो आज भुक्तानीका लागि डिजिटल ब्याङ्किङ अत्यावश्यक सेवा बनेको छ। नेपालमा करिब 15 वर्ष अघिदेखि सुरु भएको डिजिटल कारोबारको सुविधा अहिले सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूले दिँदै आएका छन्, जसले वित्तीय कारोबारलाई छिटो, सजिलो र सस्तो बनाएको छ। एक रिपोर्ट।
वित्तीय सेवा प्रदान गर्नका लागि डिजिटल प्रविधिको प्रयोग डिजिटल बैंकिङ हो। यसमा ग्राहकहरूले बैंकको कुनै पनि शाखामा नगई मोबाइल फोन, इन्टरनेट वा अन्य डिजिटल प्लेटफर्महरूको माध्यमबाट बैंकिङ सेवा प्राप्त गर्न सक्छन्। यसले पारम्परिक बैंकिङ प्रणालीको तुलनामा सजिलो, छिटो र सस्तो सेवा उपलब्ध गराउँछ, जसले गर्दा मानिसहरूको जीवनशैलीलाई सरल बनाएको छ।
जसले यो डिजिटल ब्याङ्किङ अथवा यो सम्बन्धी कारोबारहरू गर्नुहुन्छ, यो सन्दर्भमा त्यो प्रडक्टका विशेषताहरू के हुन्, त्यो प्रडक्टमा बाट चाहिँ के कस्तो किसिमको कारोबार गर्न सकिन्छ, कस्तो किसिमको कारोबारहरू गर्न सकिँदैन, के कुराहरूमा कारोबार गर्दाखेरि के कुराहरूमा ध्यान दिनुपर्छ, यस्तो कारोबार गर्ने सेवा उपलब्ध गराउने विश्वस्त नेपाल राष्ट्र ब्याङ्कबाट इजाजत प्राप्त निकायहरू कुन हुन्?
नेपालमा डिजिटल बैंकिङको विकास सन् 2010 को आसपासबाट सुरु भएको हो। अहिले यसको विकास तीव्र गतिमा भइरहेको छ। मोबाइल बैंकिङ, ई-वालेट, अनलाइन ट्रान्जेक्सनहरू र डिजिटल पेमेन्ट गेटवेजहरूको प्रयोग बढ्दै गएको छ। नेपाल राष्ट्र बैंकले डिजिटल बैंकिङको वृद्धिमा सहयोग पुर्याउने नीतिहरू ल्याएको छ। डिजिटल कारोबारका लागि Nepal electronics payment system NEPS र मोबाइल बैंकिङ, इन्टरनेट बैंकिङ जस्ता प्रणालीहरू विकास भएका छन्।
मोबाइल बैंकिङ भयो, इन्टरनेट बैंकिङ, कार्ड सर्भिसका कुराहरू भयो, हैन, त्यसपछि क्युआर पेमेन्टका कुराहरू भयो, एनपिएस को थ्रु क्युआर कोडहरू ट्रान्जेक्सन गराउँछौँ, कनेक्ट आइपिएसहरू पनि सर्भिसहरू पनि छ। अनि अब इभन एउटा कन्ज्युमरले या ग्राहकले, एउटा कस्टमरले हेर्ने बेला पनि अकाउन्टको म्यानेजमेन्ट भयो, फन्ड ट्रान्सफरको कुराहरू गर्न सक्ने भयो, अनि ई स्टेटमेन्टहरू कसरी गर्न सकिन्छ त्यो पाटोमा पनि ई स्टेटमेन्टको कुराहरू पनि गर्न सक्ने चाहिँ भयो।
नेपालमा इन्टरनेट र स्मार्टफोनको प्रयोगमा वृद्धि र ग्रामीण क्षेत्रसम्म बैंकिङ सेवाको पहुँच पुर्याउने उद्देश्यले डिजिटल बैंकिङको सम्भावना अत्याधिक छ। विशेष गरी ग्रामीण क्षेत्रमा रहेका मानिसहरूले बैंक शाखासम्म जान असहज हुने भएकाले डिजिटल बैंकिङले उनीहरूको वित्तीय समावेशीकरणमा ठूलो भूमिका खेल्न सक्छ। त्यसका साथै नेपालमा डिजिटल बैंकिङको विकासका लागि इन्टरनेट कनेक्टिभिटी, साइबर सुरक्षा र डिजिटल साक्षरता जस्ता चुनौतीहरू पनि छन्। यिनै विषयले डिजिटल बैंकिङको विस्तारमा अवरोध उत्पन्न भएको देखिन्छ। यसलाई सुधार गर्न सरकार, केन्द्रीय बैंक र सेवा प्रवाह गर्ने बैंकहरूबीच समन्वय हुनुपर्छ। डिजिटल बैंकिङको सशक्तिकरणले नेपालमा वित्तीय प्रणालीलाई अझ सुदृढ बनाउने र आर्थिक समृद्धिमा योगदान पुर्याउने सम्भावना भने प्रबल छ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। एनसेल सधैँ अन। काठमाडौँमा जारी महिला त्रिकोणात्मक सिरिजको सोमबारको खेल पनि थाइल्यान्डले जित निकालेको छ। सिरिज अन्तर्गत थाइल्यान्डले लगातार तेस्रो जित निकालेको हो भने नेदरल्यान्डले थाइल्यान्डसँग लगातार दोस्रो हार बेहोरेको छ। सोमबार भएको खेलमा थाइल्यान्डले नेदरल्यान्ड्समाथि 17 रनको जित हात पारेको छ। थाइल्यान्डले दिएको मात्रै 87 रनको झिनो लक्ष्य पछ्याएको नेदरल्यान्ड्स 15 ओभर 5 बलमा मात्रै 69 रनमा अल आउट भएको थियो। त्यसअघि किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको थाइल्यान्डले निर्धारित 20 ओभरको खेलमा एक बल रहँदै अल आउट हुँदै मात्रै 86 रनको स्कोर खडा गरेको थियो। थाइल्यान्डका लागि चानिदाले सर्वाधिक 27 रन जोड्दा फान्तिरा मायाले 12 रन बनाएकी थिइन्। थाइल्यान्डका अन्य ब्याटरले दोहोरो अङ्क जोड्न सकेनन्। घरेलु मैदानमा भएको त्रिकोणात्मक सिरिजमा लगातार 3 खेल हारेको नेपालले चौथो खेलमा मङ्गलबार थाइल्यान्डसँग खेल्नेछ। महिला T20I वरीयतामा थाइल्यान्ड 13औं, नेदरल्यान्ड 16औं र नेपाल 20औं स्थानमा छ।
अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। न्याय सम्पादनमा कमजोर बनिरहेको भन्दै न्यायाधीशमाथिका आरोप छताछुल्ल। न्यायपालिकालाई लयमा फर्काउने चुनौती कायमै, भिड हेरेर फैसला गर्ने गरेको आरोप।
बहकेर भिडबाट निर्देशित भएर फैसला हुन थाल्यो अनि कसरी न्याय सम्पादन प्रभावकारी हुन्छ?
माधव नेपाल नेतृत्वको नेकपा यस विभाजनमा ओली देउबाको कसरत। अध्यादेशको बाटो बन्द भएपछि कानुनको अस्त्रमा नजर। एमाले यसबीचको विवाद उत्कर्षमा।
जुन अध्यादेशबाट जन्मिएको पार्टी हो त्यो पार्टी अध्यादेश गलत भन्दैछ। यो चाहिँ बडा गजब अचम्म लाग्यो।
विद्यालय शिक्षा ऐन जारी गराउन भन्दै शिक्षकहरूले थाले दबाव अभियान। फागुन 27मा काठमाडौँ केन्द्रित विरोध तय, एकपक्षीय भन्दै एमाले निकट शिक्षकहरू आन्दोलन बाहिर। तीन पुस्ताले भोग चलन गरेको जमिनको स्वामित्व माग्दै काठमाडौँको माइतीघरमा आन्दोलन। स्वर्गद्वारी गुठीबाट अन्याय भएको गुनासो, निर्णायक लडाईँमा पीडित।
दुई बुँदे सहमति गरेको पनि अहिलेसम्म 1 वर्ष पुग्न लागिसक्यो, तर पनि हाम्रो मागको केही आधार।
र अमेरिकी राष्ट्रपति ट्रम्पको आदेशले विश्वमै तरङ्ग पैदा। युएसआइडीलाई सधैँका लागि बन्द गर्ने अड्डीले 100 बढी देश प्रभावित। 2 खर्ब 66 अर्ब बढीका 70 परियोजना अन्यलतामा। न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। सांसद वामदेव गौतमले नेपालसँग भएको 1400 खर्ब रुपैयाँले समाजवाद निर्माण गर्न सकिन्छ, यसो गर्न नसकिए मलाई मृत्युदण्ड दिए हुने भनेका छन्। गौतमको यस्तो कुरालाई बेतुके दाबी भन्न सकिन्छ, सकिन्छ भन्नेले तालीमा र सकिँदैन भन्नेले गालीमा हाम्रो पात्रोको एप्लिकेसनमा गएर भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर, युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।